नमस्ते, आँखीझ्यालको 61 अङ्कमा हार्दिक स्वागत। भनिन्छ जुनसुकै बादलमा पनि चाँदीको घेरा हुन्छ। अधिकांश दुर्गम क्षेत्रका गाउँहरू सामाजिक र आर्थिक विकासका दृष्टिले अत्यन्त पछि परेको हाम्रो मुलुकमा यस्ता केही समुदायहरू पनि छन् जसले आफ्नो गाउँको विकास आफ्नै बलबुताले, आफ्नै पारा र ढाँचाले गरेका छन्। आजको अङ्कमा हामी सर्वप्रथम स्वावलम्बी गाउँ गोल्माटारका बारेमा एउटा रिपोर्ट प्रस्तुत गर्नेछौँ र अन्त्यमा प्रस्तुत गर्नेछौँ बेसहारा वन्यजन्तुको पुनर्स्थापनको आवश्यकता सम्बन्धी सामग्री। गोल्माटार रामेछाप जिल्लाको एउटा गाउँ हो। यस गाउँमा केही वर्ष यता सकारात्मक परिवर्तनका स्पष्ट चिन्हहरू देख्न थालिएका छन्। त्यहाँ अनौपचारिक र सर्वमान्य नेतृत्व छ। गाउँको विकासका लागि सामूहिक दृष्टिकोण छ र सामूहिक प्रयत्न पनि भइरहेका छन्। फलत गोल्माटारवासीहरू आफ्ना लागि बाहिरबाट प्राप्त सहयोगलाई दाताको इच्छाअनुसार होइन, आफ्नो आवश्यकता अनुसार स्वीकार गर्न सक्ने भएका छन्। अर्का शब्दमा भन्दा हामी हाम्रो सिँगै देश जस्तो होस् भन्ने चाहन्छौँ, गोल्माटार त्यस्तै छ। प्रस्तुत छ सामूहिक अभियानका सहयोगमा मोहन मैनालीको रिपोर्ट।
35 परिवार बसोबास गर्ने गोल्माटारका 90% मानिसहरू साक्षर छन्। बाटो गल्लीमा फोहोर मैला भेटिँदैन, रक्सी चुरोट कसैले खाँदैन, ऋण लिन साहु कहाँ जानु पर्दैन। आफैले पालेको वनले दाउरा, घाँस, सोत्तर र वस्तु चर्ने ठाउँ पुर्याएको छ। धारामा 24 घण्टा पानी आउँछ। गाउँको उन्नतिका लागि कुनै काम थाल्दा त्यसको कसैले विरोध गर्दैन। तर गोल्माटार पहिलेदेखि नै यस्तो भने थिएन। नेपालका पिछडिएका अधिकांश गाउँ जस्तै थियो यो गोल्माटार पनि।
स्कुल भनेको कुरो हामीलाई केही थाहा थिएन कि थिएनै र अलिअलि यसो बाह्रखरी लेख्ने र 100 अङ्कसम्म जान्नेलाई बैदार साहब भन्ने चलन थियो।
अघि हाम्रो कस्तो थियो भने हाम्रो साहु खोज्नु गए, साहु खोज्नु नपाउने होइन, साहुले बत्ती लिने कि एक पाथीको 4 महिना ब्याज लिने होइन।
मलाई त हेर्नुहोस् सर, अब धुम्रपानमा हो भने 15 दिनमा एक पास सुर्ती चाहिने।
एक भारी घाँस पुर्याउन नसके निम्थो डोको घाँस निकाल्नलाई बडा गाह्रो थियो।
कुलतले ग्रस्त समुदाय, महिलाहरूको पनि त्यस्तै अवस्था थियो, नाजुक अवस्था थियो। चेतना, मानवीय चेतना भनेको पटक्कै थिएन।
अर्थात् 5 वर्ष अघिसम्म गोल्माटारको अवस्था दयनीय थियो। यसैबीचमा साउथ एसिया पार्टनरसिप नेपालको सहयोगमा रामेछाप बजारस्थित गौरीशङ्कर बहुमुखी सेवा सङ्घले नेतृत्व विकास सम्बन्धी तालिमको आयोजना गर्यो। त्यस तालिममा गोल्माटारका गेहेन्द्र दर्लामी र शेरबहादुर थापा सहभागी भए। तालिमबाट फर्केपछि उनीहरूले गरिबी र पछौटेपनको निवारण आफ्नै बाहुबलले गर्न सकिने रहेछ भन्ने कुरा महसुस गरे। उनीहरूले गाउँको दयनीय स्वरूप फेर्न गाउँलेहरू नै अघि सर्नुपर्छ, सकेको आफैले गर्नुपर्छ र आफूले नसकेको काम गर्न बाह्य निकायलाई सहभागी बनाउनुपर्छ भन्ने अठोट गरे।
सुरुमा चाहिँ हामीले शिक्षा सम्बन्धी काम थाल्यौँ सर। शिक्षा सम्बन्धीमा चाहिँ अब यहाँ विद्यालय थिएन, केटाकेटी त्यसै खेलेर बस्थे, गीत गाएर बस्थे। हिजो यहाँ सहभागी बन्ने नानीहरू सबै बस्थे, ती माथिको स्कुलमा जान सक्दैनथे, त्यसै बस्न त परिगयो। अनि त्यसलाई अब कसरी हामीले नानीहरूलाई अब राम्ररी पठन पाठनको व्यवस्था गर्ने भन्ने उसको लागि हामीले चाहिँ शिक्षा सम्बन्धी समिति गठन गऱ्यौँ। अनि त्यो शिक्षा समितिले चाहिँ विद्यालयको व्यवस्था, विद्यालय बन्नुभन्दा पनि पहिले यही पिपलको फेदमा राखेर पालै पालो गरेर केटाकेटीलाई कख पढाउन सुरु गऱ्यौँ। त्यसपछि विद्यालयको आवश्यकता पऱ्यो, अब विद्यालय बनाउनुपर्छ भने एउटा कटेरो जस्तो एउटा बनाइयो। त्यो त्यहाँ अब विद्यालय भवन एउटा कटेरो जस्तै भएपछि अब स्वीकृति गर्ने श्रीपाद सरकारमा चाहिँ दौडधुप, शिक्षा कार्यालयमा दौडधुप गर्ने समितिले गरे। अब अरू प्रौढ साक्षरताको पनि अब व्यवस्था गर्नुपर्छ भनेर त्यो प्रौढ कक्षा सम्बन्धी पनि दौडधुप गर्यो। शिक्षा सम्बन्धी त्यसरी शिक्षा समितिले भूमिका निर्वाह गर्दै गयो।
गाउँलेहरूले प्रयास गरेपछि स्कुल बन्यो, स्कुलले स्वीकृति पनि पायो।
यो जति हाम्रो 32 घर परिवारमा भएको केटाकेटीहरूलाई अनिवार्यता स्कुलमा हाजिर गर्ने, नगरेमा त्यस किसिमको चाहिँ नि के गर्नुपर्छ, हामी समिति खडा भई समूह खडा भएर जम्मा भएर नपठाउने समूहलाई के अरे व्यक्तिलाई के गर्नुपर्छ दण्ड सजाय भन्ने हाम्रो त्यो बन्दोबस्त गरिकन अनि खोलियो, राखियो स्कुल। र स्कुल राख्दै अनि त्यो किसिम डेली अनिवार्यता के अरे त्यहाँ बालबच्चाहरूलाई स्कुलमा पढाइ हाजिरा गराई छाड्नुपर्छ।
प्रौढ कक्षामा पढ्न लेख्न सिकेका गोल्माटारका महिलाहरूले आफ्नो क्षमता पनि विकास गरेका छन्। देवमाया एकचे मगर यसको एउटा उदाहरण हुन्। प्रौढ कक्षामा साक्षर बनेको केही वर्षमै उनी प्रौढ कक्षा पढाउन सक्ने भएकी छिन्। फोहोर मैला गोल्माटारको अर्को समस्या थियो।
अघि हाम्रो पुर्खाहरूको पालादेखि नै भनौँ, गल्लीमा हगेन भने पाप लाग्छ भन्ने प्रश्न पनि सुनिएको थियो। त्यस्तै गल्लीमा हगेपछि स्वर्ग जाने जस्तो कुरा हो। ल गल्लीमा नगरे तेरो बाबु त किन बारीतिर हगिस् भन्ने वचन पनि सुन्थ्यो। त्यो हुनाले गल्ली एकदम मान्छेको र त्यो पशु सुँगुरको मिसिएर गद्दा यति अग्लो अग्लो हुन्थ्यो। बर्खामा हामी एक एउटा ढुङ्गा राखेर त्यो गल्लीबाट पार हुनुपर्थ्यो सेउला टेकेर। त्यो अवस्थालाई हामीले विगतको अवस्थालाई हामीले बिस्तार बिस्तार त्यो सुँगुर पाल्ने क्रम पनि हटायौँ अनि सरसफाइ अब अभियान चलाउँदै गयौँ। अनि त्यो हुँदाखेरि अहिले बाटोमा सायद भनौँ केटाकेटीले दिसा पिसाब गऱ्यो भनेदेखि त्यो जुन घरकोले गर्छ त्यसले सोहोर्नुपर्छ र दण्ड जरिमाना तिर्नुपर्छ भन्ने प्रथा राखेपछि अनि त्यो गल्ली सुग्घर सफाइ पनि हुनु गयो। र अहिले परिणाम त्यसको के निक्लिएको छ भन्नु होला भने अहिले ठुलो मान्छेले हेर्नु पर्दैन, त्यही सानो सानो बच्चाहरू सिआइडी हुन्छ। आएपछि के मलाई के अरूलाई ल है आज फल्नाको छोराछोरीले त्यहाँ दिसा पिसाब गर्यो भनेपछि अनि बैठक बोलायो, बैठकमा अनि त्यसलाई झ्याक्नु पाइन्छ, कति जरिमाना भर्नुपर्छ, त्यो अवस्थामा अहिले पुग्यो। त्यो गरेपछि अहिले हाम्रो गल्लीमा भनौँ हातै टेकेर हिँडे पनि फरक पर्दैन जस्तो।
अहिले गोल्माटार सफा सुग्घर छ। चर्पी बनाउन धेरै पैसा खर्च गर्न नसक्ने मानिसहरूले पनि खाल्डे चर्पी बनाएका छन्। खाल्डो भरिएपछि पुरेर त्यसमा केरा रोप्ने गरिन्छ।
सबैजना साथीहरू एउटा सानो छेवरको कार्यमा जमघट भएको अवसरमा हामी शेरबहादुरजी, हामी र समुदाय सबै बसेर चाहिँ कुलतको बारेमा, बिडीको बारेमा कुरो गऱ्यौँ। बिडीको बारेमा कुरो गर्दाखेरि सबैले प्रत्येक घरका मुलीहरूले आफआफ्नो परिवारमा बिडी खाने कतिजना सदस्य छन् र हप्तामा कति सुर्ती बिडी खान्छन्, तपाईँहरूले यसको रेकर्ड दिनुहोस् त, हिसाब गरौँ, हाम्रो गाउँबाट कति खर्च हुँदो रहेछ सुर्तीमा भनेर चाहिँ हामीले सरसल्लाह गऱ्यौँ। र प्रत्येक परिवारका प्रमुख सदस्य साथीहरूले चाहिँ हामीलाई त्यो रेकर्ड दिँदै गयो। दिँदै गइसकेपछि अन्तिममा त्यसको रिजल्ट 48,000 रुपियाँ चाहिँ सुर्तीमा मात्र हाम्रो 32 घरले चाहिँ सुर्तीमा मात्र 48,000 रुपियाँ खर्च गर्दो रहेछ। र यिनै कुरा सबै साथीहरूलाई चाहिँ प्रत्यक्ष रूपमा हामीले हिसाब गरेर चाहिँ जानकारी गरिदियौँ। र साथी हो, यसरी हामी आफ्नो शरीरलाई पनि एकातिर हानि नोक्सान छ, अर्कोतिर आर्थिक रूपले चाहिँ त्यसै हामीलाई नोक्सान गरिरहेको छ। त्यसैले गर्दाखेरि यो नखाँदाखेरि पनि हामीलाई केही पनि हुँदैन। के हुन्छ होला साथी हो भनेर प्रश्न राख्दाखेरि यो नखाँदाखेरि हामीलाई केही पनि हुँदैन, हामी मर्दैनौँ भन्ने कुराहरू चाहिँ सबै साथीहरूले महसुस गर्यो।
हामीभन्दा अघिका पुर्खाहरूले के गर्थे भनेदेखि बजारमा गएर धुम्रपान अथवा जाँड रक्सी खाएर साला भेना जेठान सासु ससुरा जो होस् कुस्ती खेलेर टाउको फुटेर रगतम्बे भएर नआए बजारै होइन भन्थे, बजारै रमाइलो भएन, त्यस्तो जुग पनि थियो। अहिले त्यसलाई हामीले के गरेका छौँ, बिल्कुल निषेध बन्द, खानु नदिने। बजार गएर जो त्यस्तो भएर आउँछ तुरुन्त त्यसलाई कारबाही गर्ने त्यो व्यवस्था हामीले राखेका छौँ। अझै पनि चालु छ, जारी नै छ भनौँ। र अहिले चाहिँ पहिले र अहिलेको हेर्ने भनेदेखि आकाश र पतालको फरक जस्तो हामीलाई नै लाग्छ यसो पछाडि फर्केर हेर्दा।
गोल्माटारका मान्छेहरू वन संरक्षणमा पनि त्यत्तिकै सक्रिय भएर लागेका छन्। अहिले 100 हेक्टर जमिन सेरौली गुर्दुङ वन उपभोक्ता समितिका नाममा हस्तान्तरण भइसकेको छ।
नर्सरीको काममा सबैजना समुदायले नै गरिराखेको छ र वनमा पनि पालो लौरोको हिसाबले प्रतिदिन दुईजना पालो पालै गरी संरक्षण गरिएको छ। र उपभोगको हैसियतमा भन्ने हो भने अब हाम्रो यो जङ्गललाई दुई क्षेत्रमा विभाजन गरिएको छ। अब एक क्षेत्रमा चरीचरण क्षेत्र भनिएको छ, जसमा चाहिँ अब 32 घरको सबै जनताहरूले जहिले नि गाईबस्तु पालेको हुन्छ, ती गाईबस्तुहरूलाई चराउने, घाँस काट्ने गर्ने गर्छौँ। र यो संरक्षित क्षेत्रमा हामीले घरलौरी अब घाँसको चाहिँ शुल्क उठाउँछौँ। शुल्क उठाएर सामान्य शुल्क, धेरै शुल्क त लाग्दैन, ती शुल्कबाट नि कोषमा पैसा जम्मा हुन्छ र घरकै हिसाबले हामी उपभोग गर्ने गर्छौँ सर।
बेफाइदा त हामीलाई त्यही पहिले चराएको वस्तु चराएको ठाउँमा वस्तु चराउनु पाउँदैन, अनि जहिले आफूलाई फुर्सद भएको छ तहिले त्यही वनमा गएर घाँस काट्न पाइँदैन, त्यही मात्रै लाग्छ सर बेफाइदा त। हामीलाई वस्तु चराउन अप्ठ्यारो भए पनि त्यो वस्तु नचराएपछि घाँस पलाउँछ, यति यति घाँस हुन्छ, अनि त्यहाँ गएर घाँस काट्न हामीलाई सजिलो लाग्छ सर। वनमा जाँदाखेरि त्यो छाडा भएको वनमा जाँदाखेरि हामीलाई घाँस पाइँदैन, दाउरा पनि पाइँदैन, अनि त्यहाँ संरक्षण गरेको वनमा 2-4 दिन घाँस खुल्ली दिन्छ, अनि त्यहाँ गएर घाँस काट्नलाई हामीलाई घाँस पाइन्छ, अनि त्यही फाइदा हुन्छ। अनि रुखहरू पनि धेरै फाइदा हुन्छ हामीलाई।
उनीहरूले यसरी उत्पादन गरेको बिरुवा स्विस विकास संस्था र जिल्ला वन कार्यालयले किनिदिन्छन्।
यहाँ नर्सरीको हेरचाह गर्ने आफ्नै तरिका छ।
गोल्माटारका 232 मानिसहरूमा ठ्याक्कै आधा अर्थात् 116 जना महिला छन्। महिला विकास समाज विकासको एक अभिन्न अङ्ग हो भन्ने कुरा यहाँ व्यवहारमै स्वीकार गरिएको छ।
महिला विकासमा पहिला दुईचोटि जति त्यसै बैठक बस्यो। हामी महिला चाहिँ पुरुषभन्दा किन पछाडि बस्नु, किन पछाडि हटेर बस्नु भनेर चाहिँ हामीहरूले पनि सरसफाइमा पनि पछाडि हटेन, सरसफाइ पनि गर्न थाले अनि बचत पनि राख्न थाले। महिनाको 2 रुपियाँको दरले बचत राखेको छ। अनि त्यो पैसा हाम्रो चाहिँ जम्मा पारेर कुखुरा पालनमा हामी लगानी गर्छौँ। दुई पाथी गत दिनु छ भने त्यो दुई पाथी गतमा दिनभरि काम गऱ्यो अनि बोट्याको दरले एक पाथी ल्याएको छ भने 4 महिना तिर्नुपर्ने त्यस्तो अवस्था थियो। अनि पछि चाहिँ हामीहरू यसो बचत गर्न थालेपछि हामीहरूको चाहिँ धेरै फाइदा जस्तो लाग्यो मलाई। र हाम्रो महिलालाई पनि दुई रुपियाँको दरले त्यसरी बचत गर्न लागेपछि हामीहरू कुखुरा पालनमा दिएछ, धेरै फाइदा छ। यत्रो कुखुराको चल्ला यत्रो किन्यो भने 200मा बेच्छौँ हामी, अहिले हामीलाई निकै फाइदा छ।
अहिले सरसफाई, वन संरक्षण जस्ता कुराहरूमा महिलाहरूको सहभागिता छ। सिप विकास महिला विकास कार्यक्रमको अर्को महत्त्वपूर्ण पक्ष हो। गोल्माटारमा आफ्ना खेतीबारीमा उब्जाएको अन्नले कसैलाई पनि खान पुग्दैनथ्यो। सानोतिनो काम गर्न तथा भर अभरमा उनीहरू साहुसँग चर्को ब्याज दरमा पैसा लिन्थे। अनिकाल पर्दा चर्को ब्याजमा साहुसँग खाद्यान्न लिन्थे।
यसरी लिएको पैसा र अन्नको साउ ब्याज जति तिरे पनि सकिँदैन थियो।
58 महिनाको बचत हामीले अहिले निजी 32 घरको चाहिँ 11,800 रुपियाँ भएको छ। अरू अन्तबाट हामीले यसरी गरेका छ कि अब यहाँको बोका खसी भैँसी बाख्रा बेच्दा पनि 5 रुपियाँ ट्याक्सा जसले किनेर लान्छ उसँग बचतमा राख्ने गरेको छ कोषमा। अन्तबाट कतैबाट व्यापारीहरू आयो भने पनि ट्याक्सा लाग्ने गरेको छ, 5 रुपियाँ 1 रुपियाँदेखि लिएर 5 रुपियाँ 10 रुपियाँसम्म। अरू कार्यक्रम यस्तै तालिम सालिमको कतै यस्तै पाहुना साहुना आयो भने चाट लिने गरेको छ र अहिले चाहिँ 82,000 रुपियाँ हामीले कमाइसकेका छ सर।
अघि हाम्रो कस्तो थियो भने हाम्रो साउ खोज्नु गए, साउ खोज्नु नपाउने होइन, साहुले बत्ती लिने हो कि एक पाथीको 4 महिना ब्याज लिने होइन। त्यो हुँदाखेरि हामी पनि मिलेर भएन, साहुको मात्रै खाएर पनि भएन। त्यो माथि साहुले 4 महिना 12 महिना पनि लिने, त्यो माथि खेल्दा पनि खाने हो कि। साहुले त साहु त्यसै आसामीले बनाइहाल्यो। यो भएन भनिकन हामीहरू दसैँ रूप रङ ढङ्गले सरसल्लाह अनुसारले र हामी पनि बचत गर्दैछौँ। यो हाम्रो सबै दुःखी नै दुःखी रहेछ। हामी दुःखी नभनिकन हामी दुःखी भए तापनि हामी कसरी हुन्छ बचत राख्ने लयहरू गरौँ भनिकन हामीहरूले त्यसलाई क्रमशः गर्दै जाँदाखेरि हिउँदे बर्खे एक पाथीको रूपले, हिउँदे एक पाथीको, मस्याम एक पाथी, मकै एक पाथी भण्डार गर्दै आयौँ। र अहिले 4 वर्ष भयो। 4 वर्षमा अहिले 4-4 महिनाको दरले भण्डार गर्दैछौँ। अहिले 14 बोरी 7-7 बोरी मकै र मस्याम भइरहेका छौँ।
यसरी पैसा र अन्न दुवै बचत गर्न थालेपछि उनीहरूले साहु कहाँ जानु पर्न छोड्यो। उनीहरूले अहिले आफ्नो एउटा सहकारी संस्था नै दर्ता गरिसकेका छन्। उनीहरू यसै सहकारी संस्था मार्फत आफ्नो गाउँमा उत्पादन भएको घिउ र मह बिक्री गर्ने गर्छन्। नेपालको ग्रामीण विकासका क्षेत्रमा काम गरिरहेका मानिसहरू यहाँको विकास प्रक्रिया र स्थानीय सिप, साधन र स्रोतको परिचालनलाई राम्रो नमुना ठान्दछन्। गोल्माटारवासीहरूको यस अभियानलाई गौरीशङ्कर बहुमुखी सेवा सङ्घ, सामूहिक अभियान, South Asia Partnership Nepal, Ramechhap जिल्ला विकास समिति, तामाकोशी सेवा समिति, रामेछाप जिल्ला वन कार्यालय र स्विस विकास संस्थाले बेला बेलामा सहयोग पुर्याएका छन्। गोल्माटारवासीहरू यस अभियानले दिगो रूप लिनुपर्छ भन्छन्। त्यसैले उनीहरू आफ्नो कामलाई नियमितता दिन नयाँ पुस्ता तयार गरिरहेका छन्।
जवाफको सम्बन्धी केही नियमहरू यस प्रकार छ।
यहाँ अहिले आत्मनिर्भरता, सामाजिक संस्कार र मान्यताका रूपमा विकास गर्न आवश्यक मानवीय शक्ति र सङ्गठन मात्र होइन, भौतिक पूर्वाधार पनि तयार भइसकेका छन्। यो सामुदायिक भवन र यो सामुदायिक जमिन यसैका उदाहरणहरू हुन्।
हाम्रो इच्छा के छ भनेदेखि भविष्य यो जन्मेको पिँढीहरू जन्मिँदैछ, आउँछन्, उहाँहरूलाई हामीले बारम्बार बिस्तार बिस्तार पढाउँदै सिकाउँदै हस्तान्तरण गर्दैछौँ र यो हाम्रो कार्यक्रम हरमेसा जीवित रहोस् भन्ने हाम्रो इच्छा र धारणा त्यही छ।
वनहरू बढ्दै जाँदा वन्यजन्तु पनि बढ्न थाल्छन्। बढेका वन्यजन्तु वनमा मात्र अटाउँदैनन्, बाहिर पनि निस्कन्छन् र कहिलेकाहीँ घाइते हुन पुग्छन्। कहिले तिनका बच्चा माउसित छुट्टिन्छन् र असुरक्षित हुन पुग्छन्। हामीले वन र वन्यजन्तुको संरक्षणको कुरा गर्न थालेको त धेरै भइसक्यो। वन बढ्दै जाँदा आउने यो समस्याप्रति पनि सोच्ने बेला भएन र? प्रस्तुत छ हस्त गुरुङको रिपोर्ट।
What happens when
Where is the plug, by the way?
Yeah, behind you.
त्यसलाई भित्र भित्र रिलिज गरिदियो हुन्न खुट्टोलाई।
The ideal is to, when this has run in,
Can you release the leg inside now?
Rosie,
take.
We put the leg inside in a minute.
Rosie, can we put this foot inside?
यो नेपालमा पहिलो पटक फेला पारिएको कालो चितुवा हो।
They want to put the leg inside.
जेठ 15 गते मङ्गलबार यो अचेत अवस्थामा थियो। तर त्यस दिन संयोगवश नेपाल आइपुगेका दुई अस्ट्रेलियन पशु चिकित्सक तथा चितवन राष्ट्रिय निकुञ्जका डाक्टर कमल गैरे, पशु स्वास्थ्य विभागका प्रमुख डाक्टर भोला मेहर श्रेष्ठ र चिडियाखानाका चिकित्सक डाक्टर ब्रजकान्त झाले संयुक्त रूपमा उपचार सुरु गरेका थिए।
त्यस दिन यो चितुवालाई बचाउन सकिने विश्वास गरिएको थियो।
Back here at the zoo, she recovered from the sedative that we gave her at about lunchtime today, and then she slipped into unconsciousness again this afternoon, which is not a good sign, but there are some positive things. Her wounds are starting to heal. There is less swelling in her leg. She is maintaining her body temperature. She is breathing very comfortably. So because she is still unconscious, we are able to continue fluid administration, which is very good for her.
हिजोभन्दा आज यसको स्थितिमा राम्रै सुधार भएर आएको छ। आज बिहान 11:30 बजेतिर हामीहरू औषधि उपचार गर्ने अवस्थामा यो निकै नै रिस्पोन्सिभ थियो र औषधि उपचार गरेपछि फेरि यसलाई केही शान्त स्थितिमा राख्नुपर्ने भएकोले त्यसलाई त्यो स्थितिमा राखेर पुनः अहिले साँझको 5 बजेदेखि यसलाई हामीहरू उपचारमा ल्याइरहेका छौँ र हामीहरू आशा के गरेका छौँ कि यो निको भएर जानुपर्ने हो। तर यसको स्थितिमा निकै नै हार्ड वेपन्सबाट 4-5 दिन अगाडि प्रहार गरेकोले शरीरको पछिल्लो भाग हिलडुल गर्न असमर्थ भएकोले र त्यहाँ नर्भस इन्फेक्सन पनि हुन सक्ने हुँदा एक सप्ताह यसलाई हामीहरू सघन उपचारमा राखेर र त्यसअनुसार चलाउँछौँ।
जेठ 17 गते बिहिबार यो चितुवा होसमा आएको थियो। यो उठेको थियो, चटपटाएको थियो, पीडाले कराएको थियो। यसको टाउकोमा गहिरो चोट देखिन्थ्यो, खुट्टामा र फिलामा ठुला ठुला घाउ देखिन्थे। यो निकै शिथिल देखिन्थ्यो। त्यसपछि यो सुस्तायो, जिस्क्याउँदा पनि चटपटाएन। यसको मुख र नाकबाट र्याल र सिँगान झरिरहेको थियो। यसको अवस्था झन्झन खस्कँदै थियो, कठिनसँग सास फेरिरहेको थियो। तर जेठ 21 गते सोमबार यो चितुवा मर्यो। यो कालो चितुवा घाइते भएपछि 9 दिन मात्र बाँच्यो। यो चितुवा जेठ 13 गते आइतबार नुवाकोट जिल्लाको ओखरपौवामा सख्त घाइते अवस्थामा जिल्ला वन अधिकृत गोविन्द प्रसाद काफ्लेले फेला पारेका थिए। त्यसपछि यो चितुवाको प्राथमिक चिकित्सा प्रेमसुन्दर श्रेष्ठले निजी प्रयासमा गरेका थिए।
The more things you put on a wild animal, the more they're likely to interfere.
यो चितुवा मरेको भोलिपल्ट विश्व संरक्षण सङ्घ IUCN नेपालले सन् 1996 को संरक्षण पुरस्कारको घोषणा गर्यो।
I have had one bad experience with bleeding and unattended where they chew through the drip tubing and then they bleed through the drip tubing.
यो पुरस्कार चितुवाको उद्धारकर्ताहरू नुवाकोट जिल्ला वन अधिकृत Govind Prasad Kafle र पशु चिकित्सक Premsundar श्रेष्ठलाई दिइएको छ।
Because it would be nice to disconnect the tubing and put that plug in the catheter and take that plug.
यस चितुवाले बाँचुन्जेल र मरेपछि पनि निकै चर्चा पायो। पत्र पत्रिकाहरूले ठुला ठुला अक्षरमा समाचार छापे। सदर चिडियाखानाले ढिलै भए पनि यसलाई सहारा दियो र बचाउने प्रयास गर्यो। यो चितुवाले धेरैको ध्यान तानेको थियो, किनभने यो दुर्लभ कालो चितुवा थियो र सबैको उत्सुकताको विषय बनेको थियो।
सबभन्दा पहिलो कुरो त मलाई के लाग्यो भने जुन ब्ल्याक प्यान्थर कालो चितुवा भनेको थियो, यो सुनेको मात्र त देख्ने अवसर त मैले मात्र होइन कि सारा नेपाली नपाएको हुनाले एउटा किसिमको उत्साह हुनु त स्वाभाविक कुरा हो। त्यो उत्साह भएपछि यो त ब्ल्याक प्यान्थर भनेको त ठुलो प्रपर्टी हो, यो त नेसनल वाइज एउटा ठुलो प्रपर्टी हो, यस्तो ल्याउनुपर्छ र राख्नुपर्छ भन्ने एउटा भावना त स्वतः जाग्यो। तर के भन्दाखेरि त्यो टाइममा इन्फर्मेसन चाहिँ प्राप्त भएन। भनेको जुन बेला अफिस खुल्यो, अफिस खुल्ने बित्तिकै यसको लागि चाहिँ हाम्रो डाक्टर साहब जो हुनुहुन्छ र टेक्निसियन जो हुनुहुन्छ त्यसको अवस्था के छ, के गरेर ल्याएको छ, त्यो इमिडिएट चाहिँ रिपोर्टिङ गर्नको लागि पठाएपछि त्यो रिपोर्टिङको आधारमा प्रोग्रेस, औषधि पठाउने काम, त्यहाँ चेकअप गर्ने काम र ठाउँमा के गर्ने त्यो काम चाहिँ चालु हो। किन भन्दाखेरि यो एउटा भेरी भ्यालुड चाहिँ एनिमल हो नेसनल प्रपर्टी प्रस्पेक्टमा, प्लस जूको प्रस्पेक्टमा झनै चाहिँ ठुलो कुरा हो, यो त खोजेर पाउने चिज होइन।
नेपालमा यसरी चितुवा घाइते भएको यो पहिलो पटक होइन, तर ती चितुवाहरूले यस चितुवाले पाएको सद्भाव पाएनन्। ती जङ्गली जनावरप्रति सद्भाव देखाउने संस्था अथवा निकाय नै हामी कहाँ छैन। नेपालमा एउटा मात्र चिडियाखाना छ। यो चिडियाखाना अहिले महेन्द्र प्रकृति संरक्षण कोषले लिएको छ। चिडियाखानाले यस्ता असहाय जनावर लिन अस्वीकार गर्ने गर्छ।
चिडियाखानाको जुन कन्सेप्ट हुन्छ, जूको कन्सेप्ट हुन्छ, त्यसलाई चाहिँ अब श्री 5 महेन्द्र प्रकृति संरक्षण कोषले जहिलेदेखि यसलाई लियो, आज 4-5 महिना भयो। त्यसपछि चाहिँ कोषले चाहिँ के सोचेको छ भने यसलाई चाहिँ यो रिफ्युजी क्याम्पको रूपमा होइन, एउटा जूलाई एउटा कन्जर्भेसन एजुकेसन सेन्टरको रूपमा चाहिँ यसलाई विकसित गर्दै लैजाने, र एउटा प्लान भएमा जसरी चाहिँ एनिमलहरूको नम्बर सङ्ख्या फिक्स्ड गर्छ त्यसैभित्र मात्र बस्ने, ताकि कसैको प्रब्लम एनिमल्सलाई यो सेन्टरको रूपमा लिने चाहिँ नीति लिएको छैन। यो नीति ल्याएको छ एजुकेसनको लागि आवश्यक सङ्ख्यामा आवश्यक जनावरलाई एउटा चाहिँ व्यवस्थित तरिकाले यसलाई चाहिँ प्रदर्शित गरिकन शिक्षामूलक चिजहरूलाई चाहिँ प्रदर्शित गर्ने चाहिँ लक्ष्य राखेको छ। ताकि अब चाहिँ पत्र पत्रिकाहरू र हाम्रो नेपाली समाजमा कन्सेप्ट यो छ कि जहाँसुकै जेसुकै प्रब्लम परोस्, यो हिजोसम्म पनि आजभन्दा 6 महिना अगाडिसम्मको प्रब्लम चाहिँ सरासर ल्याएर जूभित्र चाहिँ राखिदिएपछि प्रब्लम सल्भ हो। र यस्तै गरी जाने हो भने त यहाँ त एकदम यतिकै बटालियन हुन्छ, तर बटालियन राख्नु चाहिँ जूको कन्सेप्टबाट बाहिरको कुरा हो।
महेन्द्र प्रकृति संरक्षण कोषले शाही चितवन राष्ट्रिय निकुञ्जमा रहेको एउटा चितुवा र शाही बर्दिया राष्ट्रिय निकुञ्जमा रहेको चितुवाको बच्चालाई पालेको छ, किनकि ती चितुवाहरू पर्यटकलाई देखाएर आम्दानी गर्न सकिन्छ। तर अन्यत्र अलपत्र परेका वन्यजन्तुलाई आश्रय दिँदा पैसा कमाउन नसकिने हुनाले त्यसतर्फ कसैको पनि ध्यान गएको छैन। नेपालमा पाटे चितुवा र हिउँ चितुवा पाइन्छन्। यो कालो चितुवा पनि सामान्य पाटे चितुवाकै वंशको मानिन्छ, तर यहाँका पाटे चितुवा र हिउँ चितुवाले निकै खतरा भोग्नु परिरहेको छ। ठुला ओहदाका शौखिन सिकारीहरूको सोख पुरा गर्न मात्र होइन, गाउँले र चितुवाको सङ्घर्षमा पनि धेरै चितुवा मारिएका छन्। चितुवाले पनि धेरै मानिसलाई मारेको र घाइते बनाएको छ, मान्छेका बालबच्चा खाइदिएको छ अनि किसानहरूको थुप्रै पशुधन नोक्सान पारेको छ। भविष्यमा यो क्रम रोकिने पनि देखिँदैन, किनभने सहरमा बसेर गाउँलेलाई चितुवा नमार्न सल्लाह दिए पनि गाउँ पसेका चितुवाबाट बच्न गाउँलेले केही न केही गर्नै पर्छ। त्यसैले यस्ता घटनामा घाइते हुने जनावरहरूलाई आश्रय दिने ठाउँको स्थापना गर्नु नै बुद्धिमानी ठहरिएला।
यिनै सामग्रीहरूका साथ आजको आँखीजाल यतिमै सकिन्छ। 15 दिनपछि विविध सामग्रीहरू लिएर फेरि आउनेछौँ। त्यस बेलासम्मका लागि बिदा चाहन्छौँ। शुभरात्रि।